उपाध्यक्ष र उपाध्यक्षज्यूहरू लगायतका सबै पदाधिकारीज्यू र यहाँ उपस्थित हुनुभएका यो नीति तथा कार्यक्रम सार्वजनिक समारोहलाई सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक नमस्कार र म जय मसीह भन्न चाहन्छु। विशेष गरिकन सामाजिक एकता पार्टी यहाँहरूले देखिरहनु भएको छ। सामाजिक एकता पार्टी सामाजिक न्यायसहितको उन्नत लोकतन्त्र हाम्रो एउटा मूल उद्घोषका साथ यो पार्टी निर्वाचन आयोगमा विधिवत रूपमा दर्ता भएर यसका राज्यको स्वरूप अनुसारको संरचनाहरू देशभर विस्तारित भइरहेको अवस्था छ। र भर्खरै हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले नीति तथा कार्यक्रम, यो पार्टी के हो, यसका नीति के हुन्, यसका कार्यक्रमहरू के छन् भनेर संक्षिप्तमा जानकारी गराइसक्नु भएको छ। र हामी धेरै पहिलादेखि नेपालमा रहेका सबै खालका विभेदहरूलाई अन्त गर्ने कुरामा विभिन्न राजनीतिक दलहरूले थुप्रै खालका जब जब नेपाली जनताहरूको न्यूनतम जनजीविकाको सवालहरूलाई उठाउने गर्दथे, त्यहाँ रहेका नेपालीहरूले ढुक्क रहेर बाँच्न पाउने व्यवस्था, त्यो व्यवस्थाको लागि तपाईँहरूले थाहा पाउनुभयो, कहिले प्रजातन्त्र, कहिले बहुदल र निर्दल, कहिले जनयुद्ध, कहिले तपाईँको चाहिँ एउटा विभिन्न खालका यो देशले विभिन्न खालका चाहिँ एउटा आन्दोलनहरू अथवा परिवर्तनका नाराहरू हामीले सुन्दै आयौँ र त्यसले यो देशलाई निकास दिनको सट्टा एउटा विभिन्न खालका स्वरूपहरू फेरिए, पात्रहरू फेरिए, संरचनाहरू फेरिए, तर नेपाली जनताको सवाल जहाँको तहीँ रह्यो। अहिले पनि राष्ट्रियताको सवाल, जनजीविकाका सवाल, स्वाधीनताका सवाल, नेपाली नागरिकले विश्वव्यापी मानवाधिकारलाई उपयोग गर्न पाउने कुरामा थुप्रै कुराहरूमा चाहिँ एउटा नाराको रूपमा मात्रै सीमित रह्यो, जसको कारणले नेपाली जनताहरू छटपटाउन बाध्य रहे। त्यसैको एउटा उपजको रूपमा यो सामाजिक एकता पार्टी स्थापना भयो र यो सामाजिक एकता पार्टीले यो देशमा रहेका सबै खालका अन्यायका शिकार बन्नुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म यतिखेर न्यायका पक्षधरहरूलाई, सम्पूर्ण नेपाली दाजुभाइहरू दिदीबहिनीहरूलाई म यतिखेर आह्वान गर्न चाहन्छु, यो समाजलाई सामाजिक न्याय समेतको उन्नत लोकतन्त्र स्थापना गरेर यो देशमा रहेका सबै खालका विभेदहरूलाई अन्त गरेर हामी उन्नत लोकतन्त्र स्थापना गरेर हामी समान ढङ्गसित चाहिँ यो देश मेरो हो, यो राष्ट्र मेरो हो, यो देशका म नागरिक भएर गर्व गरेर बाँच्न पाउने व्यवस्थाको सुनिश्चित गर्नको लागि सामाजिक एकता पार्टीले जुन एउटा नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ, हाम्रो अन्तर्राष्ट्रिय रूपमा नीति के हुनेछन्, राष्ट्रिय रूपमा नीति के हुनेछन्, एउटा जस्तो सीमा क्षेत्रका नीति के हुनेछन्, यी सबै कुरा हाम्रो घोषणापत्रमा आइसकेको छ र तपाईँहरूको बिचमा हामीले घोषणापत्र त्यहाँ पठाउनेछौँ। म यति मात्रै भन्न चाहन्छु कि हामी यो देशलाई यो सबै खालका विभेदहरूलाई अन्त गरेर न्याय समेतको लोकतन्त्र स्थापना गर्नको लागि हामीले प्रष्टै रूपले भनेका छौँ, कार्यकारी राष्ट्रपति कार्यकारी राष्ट्रपति भनेको के हो भन्दा यो संसदीय व्यवस्थाको अन्त हो। संसदीय व्यवस्थाको अन्त, सांसद किनबेचका अन्त, भ्रष्टाचारको अन्त, सबै यो देशभित्र रहेका 2 करोड 92 लाख नेपाली जनता र विदेशमा रहेका लाखौँ नेपाली जनताले मतदान गरेर चाहिँ यो देशका कार्यकारी राष्ट्रपति, आफ्नो शासक, आफ्नो अभिभावक चुन्न पाउने व्यवस्थाको पक्षमा यो सामाजिक एकता पार्टीले जुन खालको उद्घोष गरेर हामीले भनेका छौँ, सामाजिक एकता पार्टी कार्यकारी राष्ट्रप्रति पारदर्शी सुशासन, भ्रष्टाचार मुक्त नेपाल, यस्तो खालको देश हामीको परिकल्पना हामीले गरेको छौँ, जहाँ त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगारीको सुनिश्चितता समेतका वैज्ञानिक खालका प्रविधिहरूलाई हामीले त्यसका खोजी गरेर यो देशलाई समृद्ध बनाउनलाई यो देशभित्रै रहेका सबै खालका स्रोत साधनलाई परिचालन र सदुपयोग गरेर यो देशलाई समृद्ध बनाउने हामी सम्पूर्ण सामाजिक एकता पार्टीको यो मुख्य अभियान हो। र आज म तपाईहरुलाई यति मात्रै भन्न चाहन्छु कि यो संविधानमा थुप्रै कुराहरू हाम्रा असहमति छन् र यो ऐनमा पनि हाम्रा थुप्रै कुराहरू असहमति छन्। अहिले थुप्रै खालका नेपाली जनताको समस्याहरू छन्। अहिले तपाईले भर्खरै नागरिकता विधेयकको कुराहरू तपाईले यहाँ व्यापक रूपले आइरहेको छ। त्यसै गरिकन विभिन्न खालका सीमा क्षेत्रको कुराहरू आइरहेको छ। विभिन्न खालका तपाईको चाहिँ राजनीतिक एउटा यस्तो खालको देशमा अवस्था आइरहेको छ कि नेपाली जनता एउटा चाहिँ मात्रै यसका मूकदर्शक हुनुभन्दा विकल्प नेपाली जनतासँग रहेको अवस्था छैन। स्थानीय निर्वाचनमा तपाईले हेर्नुभयो भनेदेखि त्यहाँ सत्तामा रहने पार्टीहरूले पैसाका खोलो बगाएर, बलका खोलो बगाएर, शक्तिका दुरुपयोग गरेर यो भागबण्डा गरेर यो नगरपालिका तँलाई, यो नगरपालिका मलाई, यो वडा तँलाई, यो मलाई भनेर एउटा तपाईको के गरियो, भागबण्डा गरियो। निर्वाचनको एउटा मात्रै ड्रामाको रूपमा प्रयोग गरियो। नेपाली जनतालाई केही सीमित आफ्नो वरिपरि बसेका मान्छेहरूलाई चुनावमा मोटरसाइकल किनिदिने, पेट्रोल हालिदिने काम भयो, तर 2 करोड 92 लाख नेपाली जनताहरू चाहिँ त्यो पेट्रोलमा ठगिए, त्यो तपाईको चाहिँ करमा ठगिए। आज तपाईले हेर्नुभयो भनेदेखि चाहिँ लाभ कर भनेर तपाईको चाहिँ 2.5% बढाइएको छ। यस्तो खालको राज्यले एउटा चाहिँ नेपाली जनतामाथि नाङ्गो नाच गरेको छ, भ्रष्टाचार बढाएको छ। एउटा राज्यले एउटा गलत खालको तपाईको चाहिँ एउटा नजिर स्थापना गरेर चुनावमा अहिले व्यापक रूपले चाहिँ चुनावलाई दुरुपयोग गर्ने कामहरू भएको छ। त्यो सिस्टम प्रणालीलाई नै हामी चेन्ज गरेर के गर्न चाहन्छौँ भन्दा कार्यकारी राष्ट्रपति समेतको व्यवस्था हामी चाहन्छौँ सामाजिक एकता पार्टीले। त्यो कार्यकारी राष्ट्रपति समेतको व्यवस्थामा स्थानीय सरकार मार्फत सबै नेपाली जनताहरूलाई सुशासन र त्यहाँ रोजगारी, शिक्षा, स्वास्थ्य सबै कुराको ग्यारेन्टी हुने वातावरण यो सामाजिक एकता पार्टीले हामी त्यो अवसरको निर्माण गर्न हामी चाहन्छौँ। त्यसैको लागि तपाईहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, सबै जाति, भाषा, धर्म, वर्णका मानिसहरूलाई ढुक्क भएर बाँच्न पाउने व्यवस्थाको सिर्जना गर्दै, आफ्नो आस्थाको सम्मान गर्दै यो देशमा बस्न पाउने व्यवस्था, आफ्नो आस्थाको सम्मान गर्दै एउटा चाहिँ आफ्नो अभ्यासहरू गर्न पाउने व्यवस्था त्यो सामाजिक एकता पार्टीले वातावरण निर्माण गर्ने तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। र म अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि अहिले धर्मनिरपेक्षताको विरुद्धमा केही मुठीभरका मानिसहरूले हामी सुन्दैछौँ मिडियातिर बकबक गरिरहेको हामी सुन्दैछौँ। यो धर्मनिरपेक्षतालाई गलत परिभाषा गरिएको जुन खालको एउटा धर्मनिरपेक्ष भनेको सनातनदेखि चलिआएको चाहिँ धर्मको संरक्षण गर्नु भनेर जुन खालको गलत परिभाषा गरिएको छ, सामाजिक एकता पार्टीले त्यो गलत परिभाषालाई सच्याउँदै विश्वकै धर्मनिरपेक्षताको मोडललाई अभ्यास गरेर नेपाली मोडल अनुसारको चाहिँ यो देशभित्र रहेका सबै खालका जाति, भाषा, धर्म, वर्णका मानिसहरूको आस्थाको सम्मान गर्ने, आस्थाको केन्द्रको संरक्षण गर्ने, त्यो व्यवस्थाको मोडल तयार गर्ने, त्यो व्यवस्थाको चाहिँ एउटा ग्यारेन्टी गर्ने, व्यवहारिक रूपमा कार्यान्वयन गराउने यो सामाजिक एकता पार्टीले त्यसको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास तपाईँहरूलाई म दिलाउन चाहन्छु। र म भन्न चाहन्छु, सबै मुस्लिम समुदायका दाजुभाइहरू, किराँत समुदायका दाजुभाइहरू, बहाई, जैन, क्रिस्चियन समुदायका सम्पूर्ण दाजुभाइहरू, अब आस्थाको आधारमा गरिने सबै खालका भेदभावहरूलाई अन्त गरेर उन्नत न्याय समेतको लोकतन्त्र स्थापना गरेर यो देशलाई नै एउटा निकास दिने गरी हामी सामाजिक एकता पार्टीले जुन अभियान हामीले सञ्चालन गरेका छौँ र हामीले डिएसए, हामीले धेरै एउटा राजनीतिक दलहरू अघि नै हामीले सामाजिक एकता पार्टीले जुन खालको हाम्रो चाहिँ एउटा लाइनहरू हामीले क्लियर गरिसकेका छौँ, तर अब यो देशलाई निकास दिनलाई हामीले डेमोक्रेटिकका पनि तपाईँको प्रगतिशीलहरूको एउटा जमात, सोसलिस्टको पनि एउटा प्रगतिशीलहरूको एउटा जमात, सबै खालका तपाईँको चाहिँ जमातलाई एउटा निर्माण गरेर हामीले डेमोक्रेटिक सोसलिस्ट एलायन्स हामीले निर्माण गरेका छौँ। त्यहाँ धेरै खालका राजनीतिक दलहरू हुनुहुन्छ र त्यो सबै खालका राजनीतिक दलहरूले अब त्यसलाई एउटा चाहिँ डेमोक्रेटिकको र सोसलिस्टको एउटा चाहिँ फ्युजनको रूपमा नयाँ एउटा चाहिँ एउटा तपाईँको चाहिँ आविष्कारको रूपमा यो देशलाई नै एउटा निकास दिनेहरू हामी लाग्नेछौँ र त्यो अभियानमा हामी चाहिँ निक्लिसकेका छौँ। र आज हामीले यो एउटा नीति तथा कार्यक्रम सामाजिक एकता पार्टीले किन सार्वजनिक गर्दैछौँ भन्दा हामीले यो देशलाई 165 क्षेत्रमै हामीले चाहिँ प्रत्यक्ष निर्वाचनमा हाम्रो पार्टीले डिएसएको एलायन्स मार्फत हामीले उम्मेदवार दिनेछौँ। त्यसै गरिकन हाम्रो यो सामाजिक एकता पार्टी लगायतका सबै डिएसएमा आबद्ध राजनीतिक दलहरूले सबै समानुपातिकमा हामीले चाहिँ देशव्यापी उम्मेदवारी घोषणा गर्नेछौँ। र यो सामाजिक एकता पार्टीको तपाईँहरू सबैले यहाँ हेर्नुहुनेछ, हामी यो चुनाव चिन्ह गिटार चिन्हमा छाप लगाएर तपाईँहरूले चाहिँ प्रत्यक्ष र समानुपातिकका सबै खालका चाहिँ उम्मेदवारहरूलाई तपाईँले चाहिँ विजयी गराउनु हुनेछ र न्यायको पक्षमा चाहिँ यो पार्टीलाई तपाईँहरूले चाहिँ मद्दत गर्नुहुनेछ र यो न्याय समेतको उन्नत लोकतन्त्र स्थापना गर्न यहाँहरूले चाहिँ सहकार्यको भूमिका खेल्नुहुनेछ। र म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो सबै खालका विभेदहरू अन्त गर्नको लागि अब सबै तपाईँहरू हात बाँधेर नबस्नुहोस्। अब विभिन्न पार्टीहरूले तपाईँको चाहिँ यो सामाजिक एकता पार्टीको लागि तपाईँहरूले प्रार्थना गर्नेले प्रार्थना गर्नुहोस्, त्यहाँ आफ्नो आस्था अनुसारको तपाईँहरूले चाहिँ अब सबै क्षेत्रमा यहाँहरूको साथ सहयोग सहकार्य हुनेछ भन्ने अपेक्षा गर्दै म मेरो भनाइहरूलाई यहाँ अन्त गर्न चाहन्छु।